निर्वाचन फोकसको आजको संवादमा हामीले सोलुखुम्बु जिल्लाको दुधकोशी गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार बुद्धिकरण राईसँग संवाद प्रस्तुत गर्दैछौँ। नेकपा एमालेको तर्फबाट अध्यक्षमा उम्मेदवारी दिनुभएका बुद्धिकरण राई यतिखेर चुनावी प्रचार प्रसारकै क्रममा हुनुहुन्छ। खास गरी दुधकोशी गाउँपालिकामा समग्रमा आम जनतामा निर्वाचनको माहौल कस्तो छ र नेकपा एमालेको चुनावी एजेन्डा के के छन् र दुधकोशी गाउँपालिकाको समृद्धिको आधार के हो, यिनी विषयवस्तुमा केन्द्रित रही हामी उहाँसँग संवाद प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँले अलिकति पृष्ठभूमि जोड्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा सरकारी जागिर छोडेर राजनीतिमा होमिनु भएको व्यक्ति होइन, हुँदा छँदाको जागिर तपाईँले किन छोडेर राजनीतिमा आउनुभयो?
सानै उमेरदेखि सामाजिक कामलाई मन पराउने व्यक्ति म। सानै उमेरदेखि समाजभित्र परिवर्तन चाहने व्यक्ति भएको नाताले सामाजिक कामसँगै जोडिएर म आएँ र त्यो सामाजिक काम भनेको नै राजनीति भएको हुनाले मैले एउटा सरकारी जागिरमा रहिरहन गाह्रो भयो मलाई। त्यसो हुँदाखेरि मैले सरकारी जागिरलाई छोडेर म राजनीतिमा प्रवेश गरेको छु।
पार्टीले त तपाईँलाई राम्रो स्थान दियो नि पार्टीले,
ठिक छ, म सन्तुष्ट छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ? त राजनीति एकदम महत्त्वाकांक्षीहरूको ठुलो भिड हो भन्ने गरिन्छ, कतै तपाईँ त्यही महत्त्वाकांक्षीहरूको भिडको एउटा यात्री त बनेर आउनु भएको छैन?
बिल्कुल गलत। म पदको लागि र अन्य आफ्नो लागि मात्र सम्झेर राजनीति म होमिएको होइन। पार्टीले सर्वसम्मत ढङ्गले म उम्मेदवारी बन्दिनँ भन्दा भन्दै एउटा प्रेसरको हिसाबले चाहिँ मलाई उम्मेदवारी दिएको हुनाले यो मेरो महत्त्वाकांक्षासँग जोडिएको छैन। यो मेरो चाहिँ सबै कार्यकर्ता र दुधकोशी गाउँपालिकाको सङ्गठन कमिटीको निर्णयलाई मात्र मैले खालि चाहिँ यो मानिदिएको हुँ।
तपाईँले भनेर मलाई एउटा कुराको स्मरण आयो, तपाईँले सर्वसम्मत भन्ने शब्द प्रयोग गर्नुभयो, जो दुधकोशी गाउँपालिकाको सङ्गठन कमिटीका इन्चार्जले नै तपाईँको पार्टी छोड्ने र अर्को पार्टी प्रवेश गर्नुभयो, असन्तुष्टिता त्यहाँ रहेछ प्रष्ट भन्ने कुरो त प्रमाणित भइसक्यो बुद्धिकरणजी आज।
होइन, त्यो होइन, यो असन्तुष्टि होइन, बिल्कुल यो चाहिँ व्यक्तिगत स्वार्थसँग जोडिएको कुरा हो। सङ्गठन कमिटीको संयोजककै अध्यक्षतामा बसेर सर्वसम्मत ढङ्गले चाहिँ निर्णय गरिएको कुरा, वडा अध्यक्षको दावेदारमा चाहिँ आफू चाहिँ उम्मेदवारी बन्ने निर्णयले गर्दाखेरि मलाई यो जिम्मेवारी, यो उम्मेदवारी दिइएको।
तर तपाईँको पार्टीले त घाटा गर्यो होला नि त, उहाँ संयोजकै अर्को पार्टीमा प्रवेश गरिसकेपछि।
छैन, बिल्कुल फाइदा छ।
कसरी फाइदा छ?
पार्टीभित्र जो कङ्ग्रेसका हिजो लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका कार्यकर्ताहरू असन्तुष्टि हुनुहुन्छ, त्यो सँगै तत्कालीन वाकु गाविसको सभापति टम्बर राई लगायतका सयौँ चाहिँ कार्यकर्ताहरू चाहिँ एमालेमा प्रवेश गरेको हुनाले पार्टीलाई धेरै पर्सेन्ट फाइदा छ।
तपाईँहरूलाई लस छैन,
छैन, फाइदा छ, कभर भन्दा पनि धेरै फाइदा छ।
कभर भएको छ त्यसो भए। अब अलिकति चुनावी एजेन्डाको कुरा गरौँ। तपाईँ एउटा पढे लेखेको बौद्धिक र एउटा युवा नेता हुनुहुन्छ होइन, धेरैले चाहिँ हरेक ठाउँमा यतिखेर युवा अलि परिवर्तन चाहने व्यक्तिहरूको नै माग गरिरहेछन् होइन, तपाईँसँग त्यस्तो के दृष्टिकोण छ र यो उमेरमा तपाईँ चुनावमा यसरी होमिनु भयो?
होइन, अब यो मैले म पाइत्तो भन्नुभन्दाखेरि पनि जनता, कार्यकर्ता, सङ्गठन कमिटी चाहिँ दुधकोशी गाउँपालिकाको र सिङ्गो जिल्ला कमिटीले यो अवसर प्रदान गरेको हुनाले अब चाहिँ मेरो दृष्टिकोण यो छ भन्नुभन्दाखेरि पनि उहाँहरूले नै केही न केही चाहिँ दृष्टिकोण ममा छ भन्ने हिसाबले नै उहाँहरूले चाहिँ यो अवसर दिनुभएको छ। अब दृष्टिकोणको कुरा गर्नु पर्दाखेरि सबै पार्टीका नेताहरूले जोड्ने भनेको चाहिँ यो विकास निर्माणसँग जोडिने कुरा नै जोड्ने हुन्, तर त्यो विकास निर्माणसँग जोडिने कुरालाई कसरी प्राप्ति गर्ने भन्ने कुरा चाहिँ ठुलो रहेछ। त्यो प्राप्तिको नलेज, ज्ञान चाहिँ हामीसँग भएको हुनाले त्यो दृष्टिकोण देख्नुभएको छ।
जस्तो बुझ्ने गरी भनिदिनुहोस् त।
जस्तै सडक सञ्जालको कुरा गर्नु पर्दाखेरि दुधकोशी गाउँपालिकाको दुधकोशी वारिपारी चाहिँ सडकको कुरा गर्नु पर्दाखेरि करिडोर सडकलाई हामीले एउटा चाहिँ अवधारणा हाम्रो प्रतिबद्धतामा चाहिँ राखेका छौँ। त्यो भनेको भविष्यसँग जोडिएको कुरा हो। अरू पार्टीले कुरा उठाउँछन् सडक निर्माण गर्ने, त्यो तत्कालीन हो कि दीर्घकालीन हो?
त्यो विषयलाई म जोड दिन्छु। अब तत्कालीन भनेको सबै 7वटै वडामा चाहिँ सडक सञ्जालको पहुँच पुर्याउन हामी सक्छौँ तत्कालीन। दीर्घकालीन रूपमा हामी दुधकोशी वारिपारीको करिडोरलाई हामी जोड्न सक्छौँ।
तपाईँले भनिरहँदाखेरि सम्भव कति समय सम्भव छ कि सातैवटा वडा, किनभने भौगोलिक हिसाबले अत्यन्त विकट क्षेत्र हो दुधकोशी गाउँपालिका, डाँडा काँडा, तपाईँको भूगोल, उच्च पहाडहरू, यो छिचोल्नलाई त धेरै गाह्रो छ नि त।
छैन, पहिलो ट्र्याक ओपनको लागि हामी एक वर्षभित्रमा सक्छौँ।
एक वर्षभित्र सातैवटा वडामा ग्यारेन्टी हो, अर्को पटक असारमा तपाईँ यदि साँच्चीकै जितेर आउनु भने अन्तर्वार्ता लिँदाखेरि फरक पर्दैन,
यही वर्षभित्र ग्यारेन्टी, यो ग्यारेन्टी, फरक पर्दैन। यो रेकर्ड तपाईँले डिलिट सुरक्षित राख्नुहोस् बिल्कुल।
हामी सुरक्षित राख्छौँ। एउटा कुरा सडकको कुरा तपाईँले कम्प्लिट गर्नुभयो।
सडकको हजुर।
अब तपाईँ जानुहोस्, कहाँ जानुहोस्, कृषिमा जानुहोस्। कृषिमा के छ तपाईँको भिजन?
कृषिको लागि हामी दुधकोशी गाउँपालिकालाई धेरै पक्षबाट सम्भावित क्षेत्र देखेका छौँ। सुन्तला, त्यस पछाडि चाहिँ किवी, आलु, यी सबै चाहिँ कृषिसँग जोडिएका उत्पादनको त्यहाँ सम्भावना धेरै छ। त्यसको लागि परम्परागत ढङ्गबाट थालिएको अहिले गरिरहेको कृषि प्रणालीलाई हामी आधुनिकीकरणमा जोड्छौँ। त्यसको लागि व्यावसायिक र चाहिँ यो प्राविधिक शिक्षालाई पहिलो हामी स्थापना गर्छौँ।
जस्तो के के गर्न सकिन्छ आधुनिक?
त्यहीँबाट उत्पादन भएको दक्ष जनशक्तिले काम गरेको उत्पादन नै आधुनिकीकरणसँग जोडिनेछ,
भनेपछि एउटा शिक्षालय स्थापना हुन्छ, टेक्निकल स्कुल,
स्थापना गर्छौँ हामी।
कहिलेसम्म?
यसको सुरुवात हामी यो असार 14 पछिको निर्वाचनसँगै हाम्रो जित पश्चात यसको चाहिँ एउटा चाहिँ हामी योजना कार्यक्रमभित्र राख्छौँ। तत्कालै यसको प्रक्रिया अगाडि बढाउँछौँ र हामी स्थापना गर्छौँ।
अब शिक्षाको कुरा गरौँ, किनभने तपाईँलाई थाहा छ अहिले चाहिँ हाम्रा शिक्षालयहरू एउटा बेरोजगारी उत्पादन गर्ने, एउटा चाहिँ अदक्ष जनशक्ति उत्पादन गर्ने एउटा कारखानाको रूपमा विकसित भएका छन्। हाम्रा प्रोडक्टहरू बिक्न सक्ने अवस्थामा छैनन्।
यसको लागि राज्यमा अहिले चाहिँ जुन देशभरिको पाठ्यक्रम छ, पाठ्यक्रम पाठ्यपुस्तकको आधार हेर्दाखेरि त्यो एक हिसाबले बेरोजगार उत्पादन गर्ने थलो नै बनेको छ। यसको लागि स्थानीय तहलाई नै एक खालको अधिकार शिक्षा सम्बन्धी दिइएको हुनाले स्थानीय क्षेत्रमा चाहिँ हाम्रो क्षेत्रमा जुन जुन विषयवस्तु चाहिँ व्यवहारिक ढङ्गले प्रयोगमा ल्याउन सकिन्छ त्यही कुरालाई प्रयोगमा ल्याउने गरी हामी पाठ्यक्रम निर्माण गर्छौँ। त्यो कृषिसँग सम्बन्धित हुन सक्छ, त्यो चाहिँ
भनेपछि तपाईँले गाउँपालिकाको छुट्टै पाठ्यक्रम बन्छ, छुट्टै किसिमको चाहिँ कन्टेन्टमा तपाईँहरूले पढाउनुहुन्छ।
हामी त्यो सुरुवात गर्छौँ र त्यसको लागि मानव संसाधन विभिन्न चाहिँ क्षेत्रमा चाहिँ विभिन्न विधामा चाहिँ क्षमता बोकेर चाहिँ रहनुभएका चाहिँ जो मानव संसाधन हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ थिङ्क ट्याङ्कको रूपमा प्रयोग गरेर हामी यसलाई चाहिँ व्यावहारिक रूपमा प्रयोगमा ल्याउँछौँ।
भनेपछि ठ्याक्कै भन्दाखेरि 5 वर्षभित्र एउटा शिक्षाको स्तर कहाँ पुग्ला, एउटा परिकल्पना गरौँ त।
हामी एउटा जग बनाउँछौँ, त्यो जगले एउटा चाहिँ कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, अन्य विषयमा चाहिँ फड्को मार्नको लागि एउटा आधार चाहिँ हामी तयारी गरिसक्छौँ 5 वर्षभित्रमा।
अब सबैभन्दा मानवको जीवनसँग जोडिएको स्वास्थ्य होइन, यतिखेर पनि तपाईँको स्वास्थ्य क्षेत्रमा धेरै व्यथिति छ, पहिलो नम्बरमा त अभाव छ, स्वास्थ्यको सहज पहुँच छैन होइन। अब यो सबै कुरालाई गर्दाखेरि एउटा स्वास्थ्यलाई चाहिँ मानवको एउटा आधारभूत जुन आवश्यकता हो, अधिकार हो, त्यसको सहज उपभोग गर्नका लागि तपाईँसँग के त्यस्तो भिजन छ?
हामी दुधकोशी गाउँपालिकाको केन्द्रमा पर्ने गरी एउटा चाहिँ 25 शैय्याको अस्पताल निर्माण गर्छौँ तत्कालै। त्यस पछाडि सबै 7वटै वडामा चाहिँ स्वास्थ्य केन्द्रहरू हामी चाहिँ स्थापना गर्छौँ। निकै ग्रामीण क्षेत्रमा हामी चाहिँ गाउँघर क्लिनिकलाई प्राथमिकतामा राखेर चाहिँ आधारभूत स्वास्थ्यसँग सम्बन्धित औषधिहरू उपलब्ध गराउँछौँ। भनेपछि स्वास्थ्यसँग जोडिएका कुराहरूलाई हामीले यसरी चाहिँ फोकस गर्छौँ र हामी कार्यान्वयनको पाटोमा जान्छौँ।
जस्तो अहिले तपाईँलाई थाहा छ यो सरकारले पनि धेरै कुराहरूलाई निःशुल्क रूपमा चाहिँ इभन मृगौला प्रत्यारोपणदेखि लिएर धेरै कुराहरू निःशुल्क रूपमा गर्ने घोषणा गरिसकेका छ, लागू पनि भइसकेका छ। नागरिकहरू यतिखेर यस्तो अवस्था छ जो पैसा नभएका कारण आफ्नो ज्यान चाहिँ अनाहकमा गुमाउनु पर्ने अवस्था छ, किनभने खर्चिलो छ हाम्रो उपचार पद्धति। तपाईँहरूले के सोच्नु भएको छ कि साँच्चीकै निःशुल्क रूपमा सुलभ तरिकाले सेवा लिन सक्लान् त्यो गाउँपालिकाका जनताले?
सक्छौँ। सुलभ र त्यसलाई निःशुल्क गर्न सकिने जुन राज्यले पनि एउटा चाहिँ हजुर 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 राज्यले दिएको सँगै हाम्रो गाउँपालिकामा पनि त्यो हामी गर्छौँ, हामी सक्छौँ।
राज्यले त दिएको छ, राज्यको कुरा त तपाईँहरूले दिनै परेन। भनेपछि निःशुल्क उपचार हुन्छ, जनताले स्वास्थ्यका लागि एक रुपियाँ पैसा खर्च गर्नु पर्दैन, 100% हो।
पर्दैन। जो 100% जो ग्रामीण भेगका गरिब जनता छौँ हामी, गरिब र पिछडिएको क्षेत्रका हामी जनताको निम्ति त्यो प्रतिबद्धता हामी जाहेर गर्छौँ।
निःशुल्क स्वास्थ्य
निःशुल्क स्वास्थ्य ग्यारेन्टी।
ग्यारेन्टी, त्यो चाहिँ क्याटेगोरी बनाएर अथवा
क्याटेगोरी पनि केही जोडिन्छ, तर
आम नागरिक,
आम नागरिक समग्रमा हेर्दाखेरि आम नागरिकलाई यो अवसर, यो सुविधा प्राप्त हुन्छ।
यो चुनाव जित्नका लागि भनेको कुरा हो कि जितिसकेपछि गर्नका लागि?
बिल्कुल होइन। म उम्मेदवारी नबन्दाको बखतमा पनि यही एफएमबाट मैले चाहिँ धेरै पटक अन्तर्वार्ता दिएको छु। यी कुरालाई मैले चाहिँ 3-4 वर्ष अगाडिदेखि जोड्दै आएको कुरा हो।
तपाईँलाई थाहा छ सोलुखुम्बु भन्ने बित्तिकै एउटा माउन्ट एभरेस्टको जिल्ला, किनभने माथिल्लो क्षेत्रको चाहिँ तिनवटा गाविसको एउटा सम्भावना छ, तल्लो क्षेत्रको तल्लो सोलुको त्यत्तिकै सम्भावना छ, किन पर्यटनबाट तर हामीले मालपारा पनि चाल पाउन सकेका छैनौँ होइन।
हो।
अब त्यसका लागि तपाईँको गाउँपालिकामा पनि धेरै सम्भावनाहरू छन्, तपाईँसँग ती सम्भावनाहरूलाई एउटा अवसरको रूपमा लिन सक्ने के खुबी छ?
यसमा अलिकति मलाई समय दिनु होला। यो माउन्ट एभरेस्टलाई एउटा गेटवेको रूपमा हामी हाम्रो गाउँपालिकालाई लिन्छौँ। किन भन्दाखेरि पैदल पदमार्गीहरू जुबिङ क्षेत्र हुँदै नै सगरमाथामा पुग्नुपर्छ, त्यो एउटा हाम्रो आधार रह्यो। अर्को कुरा, यहाँ विभिन्न जात जाति भाषा धर्म संस्कृतिका मानिसहरूको बसोबास छ, त्यसलाई पनि हामी चाहिँ एउटा चाहिँ सांस्कृतिक पर्यटन, प्राकृतिक स्रोत साधनले पनि धनी छ, जस्तै मेरा पिक जुन वाकु क्षेत्रमा पर्दछ, अर्को जालिम डाँडा, मुलखर्का डाँडा र रातनाङ्गे डाँडा जो दुधकोशी गाउँपालिकामै पर्छ, त्यसलाई पनि हामी आन्तरिक र बाह्य पर्यटनको चाहिँ विकासमा राख्न सक्छौँ।
सांस्कृतिक पर्यटन,
एउटा पाटो। अर्को पाटो भनेको धार्मिक सांस्कृतिक भाषिक कुरालाई जोड्दाखेरि हाम्रो गाउँपालिकामा खालिङ राईहरूको बसोबास रहेको छ। भूमे हामी मान्दछौँ। नेपालकै नमुना भूमेथान हामी निर्माण गर्न सक्छौँ। नेपालकै नमुना जो चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि हामी चाहिँ गुम्बा निर्माण गर्न सक्छौँ।
बौद्ध धर्मालयहरू पनि धेरै छन् त्यहाँ।
हजुर हो। त्यस पछाडि हिन्दू धर्मावलम्बीहरूको लागि नेपालकै नमुना हामी मन्दिर बनाउन सक्छौँ। इसाई धर्म मान्नेहरूको लागि हामी नेपालकै नमुना चर्च स्थापना गर्न सक्छौँ। यी भनेको आन्तरिक पर्यटन र बाह्य पर्यटनको लागि एउटा चाहिँ माध्यम हो, एउटा अवसर चाहिँ निर्माण गर्ने चाहिँ माध्यम हो। यिनै कुराहरूलाई हामीले फोकस गरेर पर्यटन प्रवर्धनको लागि हामी पहल गर्छौँ।
अब यो सँगसँगै भनिरहँदाखेरि अहिले सबभन्दा बढी खड्केको भनेको हामीले सुन्दर सपना देख्छौँ, प्रोजेक्टहरू कल्पना गर्छौँ, प्रोजेक्ट बनाउँछौँ, तर विडम्बना काम गर्ने हामीसँग जनशक्ति छैन। हाम्रो जनशक्ति कहाँ छ? खाडी मुलुकमा छ, वैदेशिक रोजगारमा छ। आज युवाहरू रोजगार नपाएर तपाईँको चाहिँ 15-20 हजार तलबका लागि खाडी मुलुकमा चाहिँ पसिना बगाउन बाध्य छन्। रोजगारी सिर्जना गर्नका लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ अथवा कतिको मात्रामा रोजगारी सिर्जना गर्न सक्नुहुन्छ?
रोजगारीको कुरा गर्नुपर्दाखेरि अब हाम्रोमा दुधकोशी एउटा चाहिँ ठुलो नदीको रूपमा बहिरहेको छ। त्यो विद्युत उत्पादनसँग हामी जोड्न सक्छौँ, विद्युत उत्पादन गर्छौँ, त्यसमा पनि युवाहरूलाई रोजगारको अवसर मिल्नेछ, कृषिमा पनि अवसर मिल्नेछ, पर्यटनमा पनि अवसर मिल्नेछ। त्यसको लागि हामी अनुदानको व्यवस्था गर्छौँ। चाहिँ ऋणकै व्यवस्था गर्नु पर्दाखेरि पनि बिना धितोसँग जोडिने हामी ऋण उपलब्ध गराउन सक्छौँ। र रोजगारीकै कुरा गर्नु पर्दाखेरि हाम्रो नेकपा एमालेको प्रतिबद्धता अवधारणा पत्रमा पनि के उल्लेख गरिएको छ भन्दाखेरि प्रत्येक गाउँपालिका र वडापालिकामा जो मैले अघि भने मानव संसाधनसँग जोडिएको कुरा, विभिन्न विधामा क्षमता राखेका व्यक्तिहरूलाई हामी थिङ्क ट्याङ्कको रूपमा चाहिँ उहाँहरूको क्षमतालाई हामी एउटा चाहिँ प्लान बनाउने, योजना बनाउने, कार्यान्वयन गराउने एउटा चाहिँ प्रोजेक्टको रूपमा उहाँहरूको क्षमतालाई प्रयोग गर्छौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि हामी चाहिँ भिन्न भिन्न रुचि भएका चाहिँ जनताहरूलाई भिन्न भिन्न ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयन गराउनको लागि हामी लागि पर्छौँ।
भनेपछि ठ्याक्कै भन्दाखेरि रोजगारीकै लागि त्यहाँका जनशक्ति युवाहरू विदेशिनु पर्दैन।
पर्दैन यो कुरामा हामी पहिलो प्राथमिक राख्छौँ।
तर तपाईँले यो भनिरहँदाखेरि रोजगार दिने चाहिँ ठाउँहरू चाहिएन। तपाईँले भने जस्तो यो राताराति चेन्ज हुने कुरा त होइन।
होइन, यसलाई अब जादुको छडी जस्तो चाहिँ 14 गते निर्वाचन सकिएर मतगणना हुने बित्तिकै सबै कुरा हुन्छ भन्ने छैन। हामी 1 वर्षको योजना, 2 वर्षको योजना र 5 वर्षको योजना बनाउँछौँ। त्यही योजना अनुसार हामी अगाडि बढ्छौँ। सम्भावना छ, बिल्कुल सम्भावना छ। तपाईँको चाहिँ इन्डियाको नै धेरै टाढा नजाउँ न, सिक्किमलाई हेर्दाखेरि त्यहाँको विकासलाई हेर्दाखेरि अवसर रोजगारी मिलाउन सकिने रहेछ। चाइनाको हक जगाउलाई हेर्दाखेरि त्यहाँको रोजगारीलाई हेर्दाखेरि हामीले टाढाको चाहिँ उदाहरण दिनै पर्दैन। हामीले भनेको बिल्कुल त्यहाँको कुरालाई जस्ताको तस्तै कपी गरौँ भन्ने होइन, हाम्रो अनुकूल, हाम्रो दुधकोशी गाउँपालिकाको आवश्यकता अनुकूल हामी त्यसलाई रोजगारीलाई बढावा दिँदै जान्छौँ।
अब जाँदा जाँदै अलिकति तपाईँको जुन गाउँपालिकामा खास गरी विभिन्न व्यक्ति समुदायहरूले पहिचान मेटियो भनेर कडा पहिचानको नारा, चाहे त्यो नामाङ्कनसँग जोडिएर होस् होइन, त्यो लागिरहेछ पहिचानका सन्दर्भमा।
नेकपा एमाले बहुपहिचानको पक्षधर, एउटा जातिको उत्थान गर्न चाहने पार्टी होइन। त्यही माथि नेकपा एमाले हँसिया र हतौडा अङ्कित झन्डालाई झन्डा मानेर अगाडि बढेको पार्टी, वर्ग सङ्घर्षलाई, वर्गलाई राजनीतिको मुद्दा बनाउँछ कि पार्टीको चाहिँ नीति सिद्धान्त मार्क्सवादलाई मान्दछ, जनताको बहुदलीय जनवादलाई मान्दछ। त्यसो हुँदाखेरि वर्ग सङ्घर्षलाई प्रमुख प्राथमिकतामा राख्ने भएको हुनाले एउटा जातको कुरा गरेर अगाडि बढ्दैन पार्टी।
एकल पहिचानको पक्षमा तपाईँहरू हुनुहुन्न?
छैन, बिल्कुल छैन।
जसरी नारा लागिरहेको छ एकल पहिचानको, त्यो चाहिँ सम्भव छैन,
सम्भव छैन। सबै जाति, सबै भाषा, सबै धर्म, सबै लिङ्गको समान ढङ्गले विकासको लागि एमालेको प्रष्ट विचार छ।
गाउँपालिकाको केन्द्रको सवालमा
केन्द्र स्थापना गर्ने कुरामा यसमा नेकपा एमाले प्रष्ट छ। एउटा होइन, यसो छ, यसको लागि एमालेको एउटा म एउटा उम्मेदवारले यहाँ राख्ने भनेर हुँदैन।
कहाँ राख्ने केन्द्र ठ्याक्कै भन्नुहोस् है। तैपनि तपाईँसँग एउटा दृष्टिकोण चाहिएन?
त्यसको लागि एउटा होइन, सबै जन सब
भोलि जनतासँग भोट माग्दै जाँदाखेरि जनताले तपाईँलाई क्वेसन गर्छ नि, बुद्धिकिरणजी तपाईँको धारणा के हो, तपाईँ चाहिँ हामीले अध्यक्ष बनायौँ भने गाउँपालिका केन्द्र कहाँ हुन्छ भनेर सोध्दैन जनताले, बताउनु पर्दैन?
सोध्छन्।
अनि अमूर्त जवाफ दिएर हुन्छ?
मैले होइन, मूर्त जवाफ दिइरहेको छु। यसको लागि एउटा प्राविधिक समिति बन्छ, त्यसमा भूगोलविद समेटिन्छ, त्यसमा विज्ञ व्यक्तिहरू समेटिन्छ। सँगै हामी उम्मेदवारहरू जो जो विजय हुन्छौँ, विजय हुने र जनताको बहुमतको जो चाहिँ निर्णय हुन्छ, जनताले जहाँ निर्णय गर्छन् त्यही ठाउँमा हामी चाहिँ केन्द्र स्थापना गर्छौँ।
अहिले भनौँ नै गाह्रो छ।
त्यसको लागि होइन, वाकुको सिबुजेदेखि जुबिङको चाहिँ माथिल्लो चाहिँ बतासे डाँडादेखि सिक्ली पल्लो डाँडादेखि खरीखोला डाँडादेखि यहाँ मुलखर्का डाँडादेखि तल चाहिँ देउसाको सिमाना अमरासदेखि चाहिँ एक खालको चाहिँ भूगोल, त्यस पछाडि चाहिँ क्षेत्र सबैको चाहिँ एउटा चाहिँ केन्द्रमा पर्ने गरी हामी केन्द्र स्थापना गर्छौँ। यो कुरामा कोही जनता दुविधामा नपरे हुन्छ कि पञ्चायतकालमा जस्तो चाहिँ एउटा प्रधान पञ्च जित्ने बित्तिकै उसले यसो गरौँ भनेर चाहिँ मौखिक रूपमा भने जस्तो अहिले सम्भावना छैन। त्यो गर्नको लागि उम्मेदवारी म बनेको पनि होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम नागरिकलाई?
जो दुधकोशी गाउँपालिकामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो आग्रह छ, कसैको लोभ लालचामा नफसिकन, डर धम्कीमा त्रसित नभइकन सक्षम, सच्चा, इमान्दारी भविष्य देख्न सक्ने व्यक्तिलाई चुन्नुहोस्, व्यक्तिलाई हेर्नुहोस्, पार्टीलाई हेर्नुहोस् र एउटा चाहिँ यहाँहरूले सूर्य चिन्हमा मतदान दिएर भोट हालेर यहाँहरूको अमूल्य मतलाई साँच्चै सही ठाउँमा चाहिँ सदुपयोग गरेर एउटा चाहिँ दुधकोशी गाउँपालिकाको भविष्य सुन्दर बनाउनको लागि एउटा चाहिँ अमूल्य मत सूर्य चिन्हमा मतदान गरेर भोट खसालेर हामीलाई जिताउनुहोस्। दुधकोशी गाउँपालिकाको सपना साँच्चै विपन्नमा परिणत गर्नको लागि हामी तत्पर छौँ, हामी त्यो कुरामा प्रतिबद्ध छौँ। यहाँहरूलाई मेरो यही आग्रह छ, यही भन्न चाहन्छु म।
हस् बुद्धिकिरणजी, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
हिमाल एफएम र भानुजीलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।